मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
विश्व सार्वजनिक सुरक्षा मञ्च 2025 सेप्टेम्बर 16 देखि 18 सम्म पूर्वी चीनको च्याङसु प्रान्तको ल्यान युनकाङ सहरमा आयोजना हुने भएको छ। यस मञ्चमा विश्व सार्वजनिक सुरक्षाको संयुक्त निर्माण, एकताबद्ध व्यवहार गरेर विविध चुनौतीको सामना विषयमा विश्वका विभिन्न मुलुकले संयुक्त सामना गरेका सार्वजनिक सुरक्षा समस्यामा ध्यान दिएको छ। 8वटा विशेष शाखा मञ्चको आयोजना गरी अन्तर्मुलुक अपराधमाथि प्रहार गर्ने, लागू पदार्थ प्रतिबन्धमा अन्तर्राष्ट्रिय सहयोग गर्ने, आतंकवादको विरोधमा अन्तर्राष्ट्रिय सहयोग गर्ने र सार्वजनिक सुरक्षा सम्बन्धी प्राविधिक प्रबन्ध आदि क्षेत्रबारे ठोस रूपमा चर्चा गरिनेछ। मञ्चको मुख्य कार्यक्रमका रूपमा विश्व सार्वजनिक सुरक्षा सूचक अङ्क प्रतिवेदन 2025 सार्वजनिक गरिनेछ। यस प्रतिवेदनमा 50वटा मुलुकका सामाजिक सुरक्षा अवस्था, आतंकवादको प्रतिरोध, राजमार्गको यातायात सुरक्षा र इन्टरनेटको सुरक्षा 4 आयामबाट अध्ययन गरिएको छ। उक्त मञ्चमा 176वटा मुलुक र क्षेत्र तथा 14 अन्तर्राष्ट्रिय संगठनका 800 भन्दा बढी अतिथिहरूले भाग लिनेछन्। सांघाई सहयोग संगठन अर्थात् एससीओ शिखर सम्मेलन चीनले आयोजना गरेको यो पाँचौं पटक हो। साथै यो 24 वर्षको इतिहास भएको संगठनको सबैभन्दा ठूलो शिखर सम्मेलन पनि हो। सांघाई भावनाले सांघाई सहयोग संगठनलाई अगाडि बढाइरहेको छ, जसले विश्व व्यवस्थापनका लागि अद्वितीय बुद्धिमत्ता र शक्ति प्रदान गरिरहेको छ। वैश्विक चुनौतीहरूको सामना गर्न सांघाई सहयोग संगठन ठोस गढ हो। आतंकवाद, साइबर अपराध जस्ता खतराहरूको सामना गर्दा कुनै पनि देशले एक्लै सामना गर्न सक्दैन र यही सांघाई सहयोग संगठनको मूल्य हो। सुरु भएको 24 वर्षदेखि नै सुरक्षा क्षेत्रमा संगठनको सहयोगको ठूलो प्रभाव परेको छ। सन् 2023 सम्म संगठनको ढाँचामा 100 भन्दा बढी साझा आतंकवाद विरोधी अभ्यासहरू सम्पन्न भइसकेका छन् र सदस्य राष्ट्रहरूले हजारौं आतंकवाद सम्बन्धी जानकारी आदान प्रदान गरिसकेका छन्। आर्थिक सहयोगमा सांघाई सहयोग संगठन क्षेत्रीय विकासको शक्तिशाली इन्जिन हो। मानवीय आदान प्रदान सांघाई सहयोग संगठनले जनताको हृदय जोड्ने महत्त्वपूर्ण पुल हो। चीनले मध्य एसियाली देशहरूमा 20 भन्दा बढी कन्फ्युसियस इन्स्टिच्युट स्थापना गरिसकेको छ। हरेक वर्ष हजारौं सांघाई सहयोग संगठन सदस्य राष्ट्रका विद्यार्थीहरू चीनमा अध्ययन गर्न जान्छन्। मिडिया थिङ्क ट्याङ्क शिखर सम्मेलन, युवा आदान प्रदान क्याम्प, चलचित्र महोत्सव जस्ता गतिविधिहरू आयोजना गरेर संगठनले विभिन्न देशका जनताहरूबीचको बुझाइ र मैत्रीलाई बढाएको छ। चीनका लागि नेपाली राजदूत ओलीले भन्नुभए झैं सांघाई सहयोग संगठन एक आपसी लाभ र सहयोगको प्लेटफर्म हो। नेपाल वार्ता साझेदारको रूपमा सामेल भएपछि यस संगठनको समावेशी र साझा अग्रगतिको सारांश गहिरो महसुस गरिएको छ। सेप्टेम्बर 10 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै सो अवसरमा उहाँले सेप्टेम्बर 9 तारिक कतारको राजधानी दोहामा देखा परेको आक्रमणकारी कारवाहीको चीनले कडा शब्दमा निन्दा गर्नुका साथै कतार भूखण्डको सार्वभौमिकता र देशको सुरक्षाको इजरायलले उल्लङ्घन गरेर सबै कारवाही गरेको भन्दै विरोध गर्नुभएको छ। प्रवक्ता लिन चेनका अनुसार आक्रमणकारी घटनाबाट सम्भवतः क्षेत्रीय परिस्थितिलाई चर्काउँदै लैजाने प्रति चीन निकै चिन्तित छ। सशक्त शक्ति मार्फत मध्यपूर्वको शान्ति हुने छैन, बरु सम्झौता वार्ता नै मध्यपूर्वको शान्ति हुने बाटो हो। सम्बद्ध विभिन्न पक्षहरू विशेषतः इजरायलले युद्धलाई साम्य पार्न र सम्झौता वार्ताको पुनः आरम्भ गर्नका लागि सकारात्मक प्रयास गर्न चीनले आह्वान गरेको पनि प्रवक्ता लिन चेनले बताउनुभयो। चीनका रक्षामन्त्री तुङ चुनले सेप्टेम्बर 9 तारिक राति अमेरिकी रक्षामन्त्री पिटर हेगसेथको निमन्त्रणामा उहाँसँग भिडियो वार्ता गर्नुभएको छ। तुङ चुनले वार्ताका क्रममा खुला दृष्टिकोण राख्नुपर्छ, सम्पर्क र आदान प्रदान कायम गर्नुपर्छ, सम्मानजनक शान्तिपूर्ण सह अस्तित्व, स्थिर र सकारात्मक दुई देशको सैन्य सम्बन्ध कायम गर्नुपर्छ, एक अर्काको मूल हितलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा पनि उहाँले जोड दिनुभयो। उहाँले थाइवानलाई सैन्य सहयोगद्वारा स्वतन्त्रतालाई बढावा दिने वा थाइवानको माध्यमबाट चीनलाई नियन्त्रण गर्ने कुनै पनि प्रयास र हस्तक्षेपलाई असफल पारिने भन्दै चीन क्षेत्रीय देशहरूसँग मिलेर दक्षिण चीन सागरको शान्ति र स्थिरता कायम राख्न प्रतिबद्ध रहेको बताउनुभयो। सेप्टेम्बर 8 तारिक आयोजित ब्रिक्स मुलुकका नेतागणको अनलाइन शिखर सम्मेलन बारेमा अन्तर्राष्ट्रिय समाजले सकारात्मक मूल्याङ्कन गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङले उक्त सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। आफ्नो सम्बोधनमा उहाँले विशाल ब्रिक्स सहकार्यलाई अघि बढाउँदै हातमा हात मिलाएर मानव जाति भाग्य एक रूपताको निर्माण गर्नका लागि 3 बुँदे प्रस्ताव प्रस्तुत गर्नुभयो। पहिलो, बहुपक्षीयतावादको कायम राख्दै अन्तर्राष्ट्रिय निष्पक्ष र न्यायको संरक्षण। दोस्रो, खुलापन र साझा जितलाई कायम राख्दै अन्तर्राष्ट्रिय आर्थिक व्यापार परिपाटीको संरक्षण र तेस्रो, एकताबद्ध सहकार्यलाई कायम राख्दै साझा विकासका विभिन्न शक्ति प्रवर्धन। सम्मेलनमा सहभागी विभिन्न नेताहरूले के ठहर गरेका छन् भने राष्ट्रपति सीले प्रस्तुत गर्नुभएको विश्वव्यापी सञ्चालन प्रस्तावले विश्वव्यापी सञ्चालनलाई पूर्णता दिलाउने दिशा र बाटोलाई स्पष्ट रूपमा देखाएको छ। चिनिया जनताको जापानी अतिक्रमण विरुद्धको युद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सवको परिप्रेक्ष्यमा विभिन्न मुलुकका राजनीतिज्ञ र प्रख्यात विद्वानहरूले चाइना मिडिया ग्रुपलाई विशिष्ट अन्तर्वार्ता दिनुभएको छ। उहाँहरूले विश्व फाँसीवाद विरोधी युद्धमाथिको विजयका लागि चीनले गरेको ऐतिहासिक योगदानको उच्च मूल्याङ्कन गर्नुका साथै इतिहासबाट सिकेर एकताबद्ध भई सँगै मिलेर मानव जातिको शान्तिपूर्ण भविष्यको संरक्षण गर्न अन्तर्राष्ट्रिय समाजलाई आह्वान गर्नुभएको छ। श्रीलङ्काका पूर्व प्रधानमन्त्री दिनेश गुणावर्धनाले बितेका 80 वर्ष यता चीनले शान्तिपूर्ण विकास हुने बाटोलाई कायम राखेपछि प्राप्त वास्तविक प्रतिफलबाट अन्तर्राष्ट्रिय परिपाटीको पुनर्स्थापनाका लागि महत्त्वपूर्ण निर्देशन दिएको औल्याउनु भएको छ। चीनका लागि पाकिस्तानी पूर्व राजदूत मोइक युइहाकका अनुसार चीनले ऐतिहासिक चोटबाट शान्तिपूर्ण वास्तविकताको रूपमा परिणत गरी अन्तर्राष्ट्रिय समाज समक्ष एउटा राम्रो उदाहरण सिर्जना गरेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
रेलमार्ग।
सन् 2012 को अन्त्यसम्ममा चीनको रेल मार्गको कुल लम्बाई 98,000 किलोमिटर पुगेको थियो र विश्वको दोस्रो स्थानमा पुगेको थियो। साथै उच्च गति रेलमार्गको कुल लम्बाई 9,356 किलोमिटर पुगेको थियो भने विश्वको पहिलो स्थानमा पुगेको थियो। हाल चीनको रेलमार्गको यात्रु ओसार पोसार, मालसामान ढुवानी आदिको दृष्टिकोणबाट विश्वको पहिलो स्थानमा पुगेको छ। बन्दरगाह। चीनका समुद्र तटवर्ती सहरका बन्दरगाहहरूबाट मुख्य गरी कोइला, कन्टेनर, फलामे खनिज पदार्थ र अन्न आदि ढुवानी गरिन्छ। विशेष गरी कन्टेनरको ढुवानीका लागि बन्दरगाहको निर्माणलाई सशक्त पारिएको छ। चीन सरकारले तोलेन, थेनचिन, छिङताउ, साङहाई, निङपो, स्यामन र सचन आदि बन्दरगाहमा जोडतोडसँग कन्टेनर मालघाटाको निर्माण गरेकाले चीनमा कन्टेनर ढुवानीका लागि केन्द्रीय बन्दरगाहको निर्माणको जग बसेको छ। चीनले कोइला ढुवानी प्रणालीको निर्माणलाई पनि अरू बढी मजबुत पारेको छ। यसका साथै चीनले आयात हुने काँचो तेल र फलामे खनिज पदार्थको मालघाटको पुनर्स्थापना र विकास गरेको छ। सन् 2012मा चीनभरिका बन्दरगाहको कुल सामान ढुवानी 10 अर्ब 78 करोड टन पुगेको छ भने लगातार धेरै वर्षसम्म विश्वको पहिलो स्थानमा रहेको छ। तीमध्ये वैदेशिक व्यापारको सामान ढुवानी 3 अर्ब 6 करोड टन पुगेको छ भने सन् 1978 को भन्दा क्रमशः 38 गुणा र 51 गुणा पुगेको छ। 10 करोड टन पुगेको कार्गो ढुवानी 29 करोड टन पुगेको छ। तीमध्ये 8 बन्दरगाह विश्वका पहिला 10 बन्दरगाहको सूचीमा प्रवेश भएका छन्। साङहाई विश्वको पहिलो कन्टेनर बन्दरगाहका रूपमा रहेको छ। विश्वको समुद्री परिवहन छिटो विकास र विश्वका केही बन्दरगाहको क्षमता तनावपूर्ण अवस्थामा चीनको बन्दरगाहले कुशल तथा सुविधा सेवा प्रदान गरिरहेको छ। नागरिक विमान। चीनको विमान सेवाले विश्वका विभिन्न स्थानसम्म आफ्नो सेवा विस्तार गरेको छ। सन् 2012 को अन्त्यसम्म चीनको नागरिक विमान सेवाका लागि निर्मित विमानस्थलको संख्या 180 भन्दा बढी पुगेको छ। नियमित एयरलाइन्सको संख्या 2457 पुगेको छ। तीमध्ये अन्तर्राष्ट्रिय एयरलाइन्सको संख्या 381 पुगेको छ भने तीमध्ये 52वटाले विश्वका 121वटा भन्दा बढी सहरमा आफ्नो सेवा पुर्याइरहेका छन्। टेलिफोन। सन् 2012 को अन्त्यसम्ममा चीनमा स्थायी रूपमा टेलिफोनको उपयोग गर्ने परिवारको संख्या 27 करोड 81 लाख 50 हजार पुगेको थियो र तीमध्ये सहरी क्षेत्रको टेलिफोनको संख्या 18 करोड 89 लाख 30 हजार पुगेको थियो भने ग्रामीण क्षेत्रको टेलिफोनको संख्या 8,922 पुगेको थियो। चीनले सन् 1987 देखि मोबाइल फोनको प्रयोग सुरु गरेको थियो। सन् 1990 पछि मोबाइल फोनको प्रयोगमा तीव्र गतिले वृद्धि हुँदै आएको देखिन्छ। त्यसको वृद्धि दर प्रति वर्ष 100% भन्दा बढी रहेको छ। हाल मोबाइल फोनको विस्तार चीनका सबै ठूला तथा मझौला सहर र 2000 भन्दा बढी साना सहर बस्तीमा समेत भएको पाइएको छ। सन् 2012मा चीनमा नयाँ थपिएको मोबाइल फोनको उपयोगकर्ताको संख्या 12 करोड 59 लाख पुगेको थियो र वर्षको अन्त्यसम्ममा 111 करोड 21 लाख 60 हजार पुगेको छ। सन् 2012 को अन्त्यसम्म चीनमा स्थायी टेलिफोन र मोबाइल फोनको प्रयोग गर्ने कुल संख्या 1 अर्ब 39 करोड 3 लाख 10 हजार पुगेको थियो र यो संख्यामा सन् 2012 को अन्त्यको तुलनामा 11 करोड 89 लाख 60 हजारले वृद्धि भएको थियो। यसरी चीनमा टेलिफोनको प्रयोग दर 100 जनामा 103.2 वटा रहेको छ। इन्टरनेट। सन् 2013 को जुन महिनासम्म चिनिया इन्टरनेट प्रयोगकर्ताको संख्या 59 करोड 10 लाख पुगेको छ भने सन् 2012 को भन्दा 2 करोड 65 लाख 60 हजार बढेको छ। इन्टरनेट फैलिने दर 44.1% पुगेको छ भने सन् 2012 को अन्त्यको भन्दा 2% बढेको छ।
नयाँ थपिएको इन्टरनेट प्रयोगकर्ता मध्ये मोबाइल फोनबाट इन्टरनेट चलाउने अनुपात 70% पुगेको छ भने अन्य प्रबन्धबाट चलाउने अनुपात भन्दा बढी छ। उल्लेखनीय कुरा भनेको चीनको ग्रामीण क्षेत्रमा इन्टरनेट फैलिने दर अपेक्षाकृत छिटो छ। यसका साथै सन् 2013 को जुन महिनासम्म चीनमा मोबाइल फोन मार्फत इन्टरनेटकर्ताको संख्या 46 करोड 40 लाख पुगेको छ भने सन् 2012 को भन्दा 4 करोड 37 लाख 90 हजार बढेको छ। साथै इन्टरनेटकर्ता मध्ये मोबाइल फोनबाट चलाउने अनुपात 78.5% सम्म बढेको छ। 3G को फैलिने तार सहित सञ्जाल र मोबाइल फोन एपीपी को विकासबाट चीनको मोबाइल फोनको इन्टरनेटकर्ताको संख्या तीव्र बढेको छ। लगानीको नीति। विश्वमा सबैभन्दा धेरै विदेशी लगानी आकर्षित हुने मुलुकहरूमध्ये चीन पनि एउटा हो। विश्वको अर्थतन्त्रमा नराम्रो असर पारिरहेको र अन्तर्राष्ट्रिय लगानी धेरै मात्रामा घटिरहेको स्थितिमा विदेशी लगानीको उपयोग गर्ने पक्षमा चीनले यस्तो टटकारो उपलब्धि हासिल गरेका कारण चीनले धेरै प्रकारका नीति बनाएको छ। गत शताब्दीको 80को दशकको प्रारम्भदेखि चीनले प्रशस्त जनधनको लगानी गरेर क्रमिक रूपमा प्रशस्त आधारभूत संरचनाहरूको निर्माण गरिसकेको छ। यसले गर्दा विदेशी व्यापारीहरूलाई चीनमा लगानी गर्नका लागि राम्रो वातावरण तयार पारिएको छ। यसका साथै चीनले विदेश सम्बन्धी आर्थिक ऐन कानून पनि लागू गरेको छ। यसले विदेशी व्यापारीहरूले चीनमा आएर लगानी गर्नका लागि कानूनी प्रत्याभूति दिलाएको छ। सन् 1997 को अन्त्यमा विदेशी व्यापारीहरूको लगानी र उत्पादन सम्बन्धी निर्देशिका सार्वजनिक भएको थियो। यसले कृषिको विकास, स्रोत साधन, यातायात, कच्चा तथा प्रशोधित सामग्री, उच्च एवं नयाँ प्रविधि, वातावरणीय सुरक्षा लगायतका क्षेत्रमा विदेशी व्यापारीहरूलाई लगानी गर्न प्रोत्साहित गरेको छ। विश्व व्यापार संगठनको नियम र विदेशका लागि खुल्ला हुने चीनको वचनबद्धता अनुसार चीनले जम्मा 2300वटा जति कानूनी दस्तावेजको आवश्यक व्यवस्था गरेको छ। तीमध्ये चीनले 830वटा दस्तावेजलाई खारेज गरेको छ भने 325वटालाई संशोधन गरी आधारभूत रूपमा विदेश सम्बन्धी आर्थिक ऐन कानूनको संशोधन कार्य समाप्त गरेको छ। चीन र विदेशको संयुक्त पुँजीमा सञ्चालित व्यवसाय सम्बन्धी ऐन, चीन विदेश सहयोग व्यवसाय सम्बन्धी ऐन, विदेशी पुँजीद्वारा सञ्चालित व्यवसाय सम्बन्धी ऐनमा आधारित उक्त तीनवटा आधारभूत ऐनलाई आधार बनाएर तयार पारिएको विदेशी लगानी सम्बन्धी कानूनी प्रणाली आधारभूत रूपमा स्थापित भएको छ। सन् 2012 को अन्त्यसम्ममा 200 भन्दा बढी मुलुक र क्षेत्रका व्यापारीहरूले चीनमा लगानी गरेका छन्। विदेशी व्यापारीहरूले लगानी गरेका व्यवसायहरूको संख्या 4 लाख भन्दा बढी पुगेको छ। अन्तर्राष्ट्रिय सिन्डिकेट र अन्तर्देशीय कम्पनीहरूले लगानीका लागि चीनको बजारलाई उपयुक्त ठानेका छन्। विश्वमा सबैभन्दा राम्रा 500वटा ठूला ढाँचाका कम्पनीले चीनमा लगानी गरेका छन्। विश्वका लगानीकर्ता र मौद्रिक क्षेत्रले लगानी सम्बन्धी वातावरण सबैभन्दा राम्रो भएका मुलुकहरूमध्ये चीन पनि एक हो भनी यसको उच्च मूल्याङ्कन गरेका छन्। आर्थिक विशेष क्षेत्र र विदेशका लागि खुल्ला गरिएका समुद्र तटवर्ती सहरहरू। चीन सरकारले सन् 1978मा आर्थिक संरचनाको सुधार गर्ने निर्णय गर्नुका साथसाथै योजनाबद्ध र क्रमबद्ध रूपमा विदेशका लागि खुल्ला हुने नीति अवलम्बन गर्दै आएको छ। सन् 1980 देखि चीनले दक्षिणी भागको सनच चुहाई र सनथौ हाइनान प्रान्त र दक्षिण पूर्वी भागको फुचेन प्रान्तको स्यामन सहरमा छुट्टा छुट्टै गरी 5वटा आर्थिक विशेष क्षेत्रको स्थापना गरेको थियो। सन् 1984मा फेरि तालेन, छिङह्वाङ ताउ, थेनचिन, यनथाई, छिङताउ, लिन युनकाङ, नानथोङ, साङहाई, निङपो, वनचौ, फुचौ, क्वाङचौ, सानचाङ र पैहाई यी 14वटा समुद्र तटवर्ती सहरहरूमा र सन् 1985मा क्रमशः याङ्सी नदीको त्रिकोण क्षेत्र, चुच्याङ नदी त्रिकोण क्षेत्र, मिङनान त्रिकोण क्षेत्र, सान्तोङ प्रायद्वीप, ल्याउतोङ प्रायद्वीप, हपै र क्वाङसीलाई पनि आर्थिक खुला क्षेत्रको रूपमा तोकेको थियो, जसले गर्दा समुद्र तटवर्ती आर्थिक खुला पेटी बनेको छ। सन् 1990मा चीन सरकारले सांघाईको फुतोङ नयाँ क्षेत्रको विकास र त्यसलाई खुला गर्ने निर्णय गर्दै याङ्सी नदीका दुवै किनारा क्षेत्रमा पर्ने एक जमात सहरहरूलाई बाहिरका लागि अरू बढी खुला गरेको थियो, जसबाट फुतोङ टाउको रूपमा रहेको याङ्सी नदी खुला पेटी तयार भएको छ। सन् 1992 देखि यता एक जमात सीमावर्ती सहरहरूलाई विदेशका लागि खुला गर्ने र भित्री प्रदेशका सबै प्रान्त र स्वायत्त प्रदेशका सबै सदरमुकामहरूलाई अरू बढी रूपमा खुला गर्ने निर्णय गरिएको थियो। यसका साथै केही ठूला र मझौला सहरहरूमा 15वटा कर प्राप्त क्षेत्र, 49वटा राष्ट्रिय स्तरको आर्थिक प्राविधिक विकास क्षेत्र र 53वटा उच्च र नयाँ प्रविधियुक्त व्यावसायिक विकास क्षेत्रहरूको पनि स्थापना गरिएको छ। यसरी नै चीनमा समुद्रवर्ती, नदी तटवर्ती, सीमावर्ती र भित्री प्रदेश सँगसँगै एकै सूत्रमा आबद्ध भई चल्ने गरी बहुआयामिक, बहुतह र फराकिलो क्षेत्र गरी विदेशका लागि खुला हुने स्थिति तयार भएको छ। उपरोक्त खुला हुने क्षेत्रहरूमा फरक फरक सुलभ र सहुलियत नीतिको कार्यान्वयन गरिएका कारण तिनले वैदेशिक अर्थतन्त्रको विकास गर्ने, विकास मार्फत विदेशी मुद्रा कमाउने र उन्नत प्रविधि भित्र्याउने दिशामा झ्यालरूपी खालको र भित्री प्रदेशलाई ज्योतिर्मय बनाउने जस्तो भूमिका निर्वाह गर्दै आएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।